नागरिककै हैसियतमा उनी चाहिँ निर्मल निवासमा बसिरहेछन्, उनले शिरपेच लगाएर त बसेका छैनन्, हामीले जस्तै ढाका टोपी पनि लगाएर बसेका छन् उनले। र पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभएको छ भन्दा संविधानमै छ त त्यो कुरा त, हेर्नु जनसङ्ग्रहमा जाउँ न त, त्यो ढङ्गको उहाँको अभिव्यक्ति आइरहेछ भने कुरा त बाध्यो नि।
हो
हेर्नुहोस्, संविधानमै भएको कुरा त कार्यान्वयन गरे भइहाल्यो नि, किन टाउको दुखाउनु पर्यो? अनि राजाले त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भन्दाखेरि उनले के त्यो जोरी खोज्या हो र? उनले त मिलन बिन्दु खोज्या हो नि। म त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भनेको चाहिँ मिलन बिन्दु खोजेको हो। राजा ज्ञानेन्द्रलाई समेत संसदीय समितिमा बोलाएर स्पष्टीकरण लिनपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ।
हो हो हो।
हेर्नुहोस्, अब यो ढङ्गले विषयवस्तु अगाडि बढिसक्यो भनेपछि पछाडि त अब झन् राज्य मुठभेडमा गयो जस्तो लाग्छ मलाई। दुर्गा प्रसाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राजनीतिक दलै खोलेर आउने सम्मको उनले बेला बेलामा चाहिँ कुरा भन्ने गरेका थिए। अब यो हिसाबले हेर्दाखेरि अब उनी जेलमै सडेर चाहिँ तपाईँको चाहिँ राज्यले त्यो किसिमको हरकत गर्ने हो कि अथवा उनी नेताको रूपमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुने हो। हेर्नुहोस्, किन भन्दा विश्वको इतिहास हेर्ने हो भने पनि धेरै नेताहरू चाहिँ लामो समयसम्म जेल बसेका छन्, जेलमा चाहिँ तपाईँको चाहिँ यातना भोगेका छन्। हेर्नुहोस्, तर जेलमुक्त भइसके पछाडि एउटा चाहिँ तपाईँको राष्ट्रिय नेताको रूपमा, फिगरको रूपमा चाहिँ आएका छन्, उदाएका छन्। हाम्रै देशका नेताहरूको कुरा गर्ने हो भने पनि नेताहरू आफै भन्नुहुन्छ, हामी 14 वर्ष, 18 वर्ष, 20 वर्ष लोकतन्त्रको निमित्त लडेको, प्रजातन्त्रको निमित्त लडेको भनेर, पञ्चायत विरुद्ध लडेको, राणा शासन विरुद्ध लडेको, राजा विरुद्ध लडेको भनेर त चाहिँ यिनै नेताहरू पनि भन्नुहुन्छ। भोलि दुर्गा प्रसाईले के भन्न सक्छन् भन्दा म गणतन्त्र विरुद्ध लडेको भनेर उनले पनि भन्न सक्छन्, र गणतन्त्र विरुद्ध लड्दाखेरि मैले यति वर्ष जेल सजाय भोग्नु परेको भनेर उनले पनि भन्न सक्छन्। अब उनका समर्थकहरू कतिको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सडकमा आउँछन् अथवा उनका समर्थकहरूले उनलाई कतिको साथ दिन्छन्। हेर्नुहोस्, अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अब मुद्दाका चाहिँ तयारीहरू हुन्छन्, मुद्दाका तयारी भइसके पछाडि अब त्यो चाहिँ कुन ढङ्गले चाहिँ अदालतमा पेस हुन्छ र अदालतबाट के किसिमको निर्णय आउँछ त्यो समयसम्म चाहिँ हामीले हेर्न पर्छ। र अहिले चाहिँ म के देख्छु भन्दा अब चाहिँ मुलुक दुई ध्रुवमा चाहिँ ध्रुवीकृत भयो। हेर्नुहोस्, गणतन्त्रवादीहरू पनि एक ढङ्गले चाहिँ तपाईँको चाहिँ उग्र भएर आएका छन्, राजसंस्था चाहने शक्तिहरू पनि एक ढङ्गले चाहिँ उग्र भएर चाहिँ तपाईँको मिति नै घोषणा गरेर आन्दोलनको कार्यक्रमहरू अगाडि बढाएका छन्। जगमान गुरुङ आफैले चाहिँ तपाईँको चाहिँ म आफै गिरफ्तारी दिन तयार छु, हाम्रा साथीहरूलाई चाहिँ रिहा गरिएन भनेर चाहिँ तपाईँको भनिरहेको परिस्थिति छ। भनिसके पछाडि अब वारका पारको लडाइँको सुरुवात भयो। अब यस पछाडिको घटनाक्रम अदालती प्रक्रिया र चाहिँ तपाईँको चाहिँ अदालतले गर्ने निर्णयमा भर पर्छ। अहिले हामीले चाहिँ यतिसम्म भन्न सक्छौँ कि हामीले नै चाहिँ तपाईँको चाहिँ पटक पटक आह्वान गरे बमोजिम चाहिँ दुर्गा प्रसाईले कमसेकम आत्मसमर्पण गर्नुभयो। उहाँले आज पनि भन्नुभएको छ, मलाई गिरफ्तार गरेको होइन, मैले आफैले आत्मसमर्पण गरेको हो। र त्यो अभियानको तर्फबाट चाहिँ प्रवक्ता स्वागत नेपालले समेत विज्ञप्ति जारी गरेर चाहिँ उहाँले आत्मसमर्पण गर्नुभएको हो, उहाँले चाहिँ तपाईँको चाहिँ गिरफ्तारी चाहिँ दिनुभएको हो, उहाँलाई चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको पक्राउ गरेको होइन भन्ने ढङ्गको चाहिँ अभिव्यक्ति उहाँले पनि दिनुभएको छ। अब हामीले यहाँ उहाँको मानव अधिकारको, न्यूनतम मानव अधिकारको रक्षाको निमित्त अपिल गर्ने कुरा हुन्छ र उहाँको ज्यानमाथि चाहिँ कुनै किसिमको खतरा हुन खोज्यो भने त्यसमा खबरदारी गर्ने कुरा हुन्छ। अरू कानुन बमोजिमका कुराहरूको सन्दर्भमा चाहिँ उहाँले चाहिँ अब बेहोर्नै पर्छ। अब उहाँका कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले तर्क गर्नुहोला, उहाँहरूले आफ्नो विचार राख्नुहोला, कति पुष्टि हुन्छ कति पुष्टि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त तिन कुनै घटनाको अनुसन्धान हुन पर्यो।
हो, अब यहीँनिर क्या त्यो घटनामा कसको कुन हदसम्मको संलग्नता, त्यो हदसम्मको अनुसन्धान पहिला छानबिन समिति भनेर जे भनिएको छ त्यो चाहिँ गठन नहुने। अनि अब राजावादी भन्ने साथै भयभरका दोषारोपणहरू गराएर एकै व्यक्तिलाई सबै कसुरहरू थुपारेर त्यसको सम्पूर्ण दायित्व चाहिँ तैँले त्यो कार्यक्रम गर्नु नै गल्ती हो भन्ने कोणबाट गरिदियो भने त्यो कतिको आफैमा उपयुक्त हुन्छ। जसले जुन हदसम्मको यदि आपराधिक दायित्व वहन गर्नुपर्ने हो भने पनि त्यो हदसम्मको जतिसम्म गल्ती त्यतिसम्मको सजाय भोगेदार हुनपर्नेमा राज्य त आजको दिनमा त्यतापट्टि त्यो छानबिनको कुराहरूमा लागेको छैन। सम्पूर्ण दोष एउटैलाई लगाइदियो भने त्यो कतिको उपयुक्त हुन्छ?
अब
किनभने दुर्गा प्रसाईले सार्वजनिक हुनु अगाडि नै ज्यानको सुरक्षाको कुराहरू गरेका छन् है।
हेर्नुहोस्, अब यसको निमित्त पहिलो कुरो हामीले सुरुदेखिबाट चाहिँ अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, कार्यक्रम शान्तिपूर्ण भनेर सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गरिएको छ। हेर्नुहोस्, शान्तिपूर्ण कार्यक्रम अशान्ति बनाउन कसले भूमिका खेल्यो, त्यो भूमिका खेल्ने पात्रको सन्दर्भमा चाहे त्यो राज्य पक्षबाट होस्, चाहे त्यो आन्दोलनकारीको पक्षबाट होस्, हेर्नुहोस् कुन पक्षबाट पहिला त्यो शान्तिपूर्ण भनिएको कार्यक्रम अशान्ति बनाउनुको निमित्त भूमिका निर्वाह भयो। हेर्नुहोस्, कसले भूमिका खेल्यो। हेर्नुहोस्, त्यहाँ अश्रु ग्यास चल्न हुन्थ्यो कि हुन्थेन, परिवेश त्यो थियो कि थिएन। हेर्नुहोस्, अनि गोली चल्न पर्ने अवस्था थियो कि थिएन, गोली पनि घोडामुनि चल्न पर्थ्यो कि आवश्यक पर्दाखेरि कोखा ताकेर अथवा घाँटीमै चल्न पर्थ्यो। हेर्नुहोस्, यी यावत कुराहरू चाहिँ तपाईँको चाहिँ प्रश्नमाथि प्रश्न छन्। हेर्नुहोस्, र आन्दोलनकारीले पनि पार्टी कार्यालय जलाउन आवश्यक थियो कि थिएन। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको भाटभटेनी जस्तो सुपर मार्केटमा डकैती गर्न पनि आवश्यकता थियो कि थिएन, लुटपाट गर्न पनि आवश्यकता थियो कि थिएन। त्यस कारणले गर्दा पहिला मुद्दा चलाउनुभन्दा पहिला त्यो घटनाको सत्य तथ्य छानबिन गर्नको निमित्त एउटा छानबिन आयोग गठन गर्न पनि आवश्यकता देख्छु म। त्यो सरकार पक्षबाट तर पूर्व न्यायाधीशको नेतृत्वमा अथवा रिटायर चाहिँ तपाईँको चाहिँ वरिष्ठ अधिवक्ता अथवा नागरिक समाजको तहबाट चाहिँ त्यो आयोग गठन हुनपर्छ। हेर्नुहोस्, अब मानव अधिकार आयोगको भूमिका त तपाईँ हामीले देखि नै हाल्यौँ। हेर्नुहोस् होइन, अहिले मानव अधिकार आयोग भन्ने बित्तिकै चाहिँ आम जनताको असन्तुष्टि छ। हेर्नुहोस्, के हो कसो हो भनेर प्रश्न चिन्ह उठाइरहेछन्। हेर्नुहोस्, अब मानव अधिकार आयोग आफै हामी पीडित छौँ कि हाम्रै चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरू जो घटनास्थलमा गएका थिए उहाँहरू नै आन्दोलनकारीबाट चाहिँ तपाईँको चाहिँ दुर्व्यवहार भएको परिस्थिति छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ बोलिरहेको परिस्थिति छ भने यति ठुलो घटना हुँदाखेरि अहिले पनि चाहिँ घाइतेहरू चाहिँ जेलमा छन्, हेर्नुहोस् के चाहिँ तपाईँको हस्पिटलमा छन् होइन, 100भन्दा बढी चाहिँ तपाईँको आन्दोलनकारीहरू अहिले पनि हिरासतमा छन्। हेर्नुहोस्, त्यो परिस्थितिमा राज्यले अनुसन्धान गरेर सत्य तथ्य के हो छानबिन गर्नको निमित्त ऊ अग्रसर हुनपर्ने कि नपर्ने। हेर्नुहोस्, गृहमन्त्री स्वयं पनि घटना भएको 14 दिन पछाडि चाहिँ तपाईँको चाहिँ हस्पिटलमा गएर चाहिँ घाइतेहरू भेट्नु भएको छ। त्यही दिन किन भेट्न सक्नु भएन उहाँले, अथवा भोलिपल्ट किन जान सक्नु भएन, 14 दिन किन कुर्नु पर्यो? कतिपय घाइतेहरू त डिस्चार्ज पनि भइसकेका थिए। हेर्नुहोस्, यी यावत प्रश्नहरू छँदैछ। अर्को भनेको चाहिँ मलाई अझै खड्किएको प्रश्न के छ भन्दा पोखरा महानगरपालिकाले गरेको कार्यक्रममा बेलुन पड्किँदाखेरि छानबिन समिति गठन भयो।
हो।
हेर्नुहोस्, र त्यो बेलुनमा हावा भर्नेलाई समेत चाहिँ हातमा हथकडी लगाइयो। हेर्नुहोस्, भनी राज्य पक्षबाट करिब 800 अश्रु ग्यास प्रयोग भएको छ, 100 राउन्डभन्दा बढी गोली प्रयोग भएको छ, हवाई फायर भएको छ, पेस्तोलै चाहिँ दुई गोली प्रयोग भएको छ त्यहाँ भनी यसको अनुसन्धान हुन पर्ने कि नपर्ने? हामीले तटस्थ भएर हेर्दाखेरि दुवै पक्षको कमजोरी त्यहाँ देखिन्छ। हेर्नुहोस्, एउटा भिड उत्तेजित बनाउने हिसाबले जुन आओ आओ भन्ने ढङ्गले प्रहरीमाथि नै चाहिँ गाडी चढाउन खोज्नु पनि त्यो चाहिँ तपाईँको चाहिँ शोभनीय छैन। हेर्नुहोस्, शान्तिपूर्ण आन्दोलनमा त्यो हुन सक्दैन। अर्को पक्ष शान्तिपूर्ण भनिएको आन्दोलन जो स्वीकृत लिएको छ भने जति प्रहरीको सङ्ख्या छ लगभग लगभग त्यसको डबल मात्रै आन्दोलनकारी हुँदाखेरि त्यसरी चाहिँ ताकी ताकी गोली हान्न पनि आवश्यकता थियो कि थिएन, यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। त्यस कारणले गर्दा खालि नेतालाई पर्दा चाहिँ छानबिन आयोग गठन भइ नै हाल्ने, हेर्नुहोस्, र उनीहरूमाथि कारवाही भइ नै हाल्ने, तर जनताको छोरीछोरी मर्या छ नि त यहाँ। हेर्नुहोस्, ती मृतकले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ न्याय पाउनको निमित्त पनि त छानबिन त हुन पर्यो। हेर्नुहोस्, निष्पक्ष छानबिन हुन पर्यो। त्यस कारणले गर्दा पहिलो कुरो चाहिँ राज्यले यो घटनाको छानबिनको निमित्त तत्परता देखाउन पर्छ, राज्य चाहिँ तपाईँको चाहिँ जिम्मेवार बन्न पर्छ र राज्यले चाहिँ तपाईँको कमसेकम चाहिँ दोषी उप कारबाही चाहिँ गर्नुपर्छ। तर अब म आज संसदीय समितिमा सुन्दैछु, हेर्नुहोस्, एकजना माननीयज्यू जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ, जीवन परियार नेपाली काङ्ग्रेसको माननीयज्यूले त राजा ज्ञानेन्द्रलाई समेत संसदीय समितिमा बोलाएर स्पष्टीकरण लिनपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ।
हो हो हो
हेर्नुहोस्, अब यो ढङ्गले विषयवस्तु अगाडि बढिसक्यो भनेपछि पछाडि त अब झन् राज्य मुठभेडमा गयो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन भन्दा यता बालेन शाहले त्यो दिनको घटनाको पत्र पनि निर्मल निवासलाई काट्नु। हेर्नुहोस् है, कस्तो चाहिँ कोप भाजनमा पर्यो निर्मल निवास, हेर्नुहोस् चेपोमा पर्यो के। यता राज्यले पनि अब आज बहालवाला सांसदले संसदीय समितिमै चाहिँ गृहमन्त्रीलाई राखेर चाहिँ तुरुन्त चाहिँ राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा बोलाएर त्यो घटनामा तपाईँको संलग्नता हो कि होइन, हो भने उहाँलाई कारवाहीको दायरामा ल्याउन पर्छ भन्ने ढङ्गको आवाज उठिरहेछ।
हो,
भनिसके पछाडि त विषयवस्तु त अगाडि बढ्यो। अब हेर्नुहोस्,
होइन, स्टन्ट मार्नलाई यस्ता खालको अभिव्यक्ति आउँछ कि सरकार पनि राजनीतिक दलहरू पनि डिजाइनर राजा भन्छन् कि कारवाही गरेर देखाउनु होइन भने यो के को नौटङ्की हो यो?
अहिले आम जनताले भनेकै त्यही छ कि पुष्टि हुने आधार छ भने कारवाही गरेर देखाऊ। हेर्नुहोस्, अहिले राजा नागरिक हो, हेर्नुहोस् नागरिककै हैसियतमा उनी चाहिँ निर्मल निवासमा बसिरहेछन्, उनले शिरपेच लगाएर त बसेका छैनन्, हामीले जस्तै ढाका टोपी पनि लगाएर बसेका छन् उनले भने उनलाई त्यो बिच्च्याउने मात्रै काम गरेर हुँदैन।
अहिले त नागरिक हुन्, राजा होइनन्।
हेर्नुहोस्, गर्ने नै हो भने कारवाही गरेर देखाऊ, छोएर देखाऊ। हेर्नुहोस्, अभियानको तर्फबाट जो चाहिँ सचिवालयमा छन् उनीहरूले त प्रष्ट भनिसके, चेतावनी दिइसके, हेर्नुहोस् कि राजालाई छोएर देखाऊ, हेर्नुहोस् शक्ति छ भने भनेर चाहिँ तपाईँको चाहिँ अभियानको तर्फबाट चाहिँ सबै चाहिँ तपाईँको चाहिँ जो जो हुनुहुन्छ सचिवालयमा उहाँहरूले बोलि नै रहनु भएको छ भने अब यो स्टन्टको लागि मात्रै हो कि उहाँहरूले यो भन्नुभएको होइन? अब एमालेकै सांसदले नै आज बोलेको सुन्यो, दुर्गा प्रसाई त पक्राउ परे, अब पूर्व राजालाई पनि चाहिँ तपाईँको चाहिँ पक्राउ गर्नुपर्छ, हेर्नुहोस् हातमा हत्कडी लाउनु पर्छ भन्ने ढङ्गको उहाँहरूको अभिव्यक्ति आइसक्यो। दुर्गा र राजालाई सँगसँगै हत्कडी लगाएर जेलमा कोच्ने यिनीहरूको डिजाइन त्यो जस्तो देखिया छ। तर अब त्यो उहाँहरूको चाहिँ हैसियत अथवा चाहिँ
होइन, त्यो मनसुवा मात्र हो कि यदि गर्ने हो भने त गरेर देखाउनु पर्यो नि, होइन भने सार्वजनिक खपतका लागि यस्ता विषय मात्र बोलेर के अर्थ?
अब हेर्नुहोस् त्यही त देशमा बक्रेल्ती समस्याहरू छन्। हेर्नुहोस् जनताका चाहिँ तपाईँको समस्याहरू अहिले छरपष्ट छन्, दर्जनौँ समस्याहरू छन्, जनता जताततै पिरमर्कामा छन्, किसान त्यस्तै पिरमा छ। हेर्नुहोस् ऊ शिक्षकहरू आन्दोलनमा छन्, चिकित्सकहरू आन्दोलनमा छन्, उखु किसानहरू अर्कोतर्फ आन्दोलनमा छन्, उता मल पाइएन भनेर अरू किसानहरू फेरि आन्दोलनमा छन्। यो परिस्थितिमा राज्य चाहिँ त तपाईँको चाहिँ पूर्व राजा पूर्व राजा पूर्व राजा भनेर एक कुरो चाहिँ तपाईँको चाहिँ लागिरहेको देखिन्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुन ढङ्गले विषयवस्तुको अन्त्य हुने हो अथवा अब यो प्रश्न र चाहिँ तपाईँको चाहिँ यो विषय त उठ्यो। हेर्नुहोस् अब यसको सेटल यिनीहरू कसरी गर्छन्। हेर्नुहोस् यत्तिकै राजालाई तर्साउने ढङ्गले होइन, अब जे राज्यले सेवा सुविधा दिएको छ त्यही सेवा सुविधा खाएर बस ढङ्गले उहाँहरूले बोल्नु भएको हो कि साँच्चै कारबाही नै गर्ने ढङ्गले चाहिँ उहाँहरू बोल्नु भएको हो। हेर्नुहोस् फेरि अब चाहिँ पूर्व प्रधानमन्त्रीहरूले पनि बोलिरहेका छन् यस विषयमा। हेर्नुहोस् अरू चाहिँ प्रतिपक्षी दलका चाहिँ नेताहरू पनि बोलिरहेका छन्, सत्तापक्ष त बोल्ने नै भइहाल्यो। हेर्नुहोस् भने पछाडि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के एउटा चाहिँ तपाईँको चुनौती थपिएको छ भन्दा कि बोल्ने भएन, बोलिसके पछाडि पत्र काटेर संसदीय समितिमा बोलाउने हो कि अथवा चाहिँ उहाँहरूले भने जस्तो चाहिँ राजाको गतिविधिलाई चाहिँ निगरानी गर्ने अथवा नजरबन्द त अहिले पनि भइरहेकै परिस्थिति जस्तो देखिन्छ। हेर्नुहोस् उता चाहिँ नवराज सुवेदी नजरबन्दमै छन्, राजा पनि नजरबन्दमै जस्तो देखिन्छ, किन भन्दा उनी पनि अहिले बाहिर निक्लेको देखिँदैन। फेरि अब अर्को पक्ष के छ भन्दा नयाँ वर्ष अगाडि नै राजाको अर्को सन्देश आउने भनेर पनि अहिले बजार हल्ला चाहिँ तातिरहेको छ। भनेको त्यो अब आज भोलि नै कहिले हो। हेर्नुहोस् अब नयाँ वर्ष आउनु त धेरै दिन छैन, एक दुई दिनको बिचमा आइहाल्छ। त्यस कारणले गर्दाखेरि अब राजाको नयाँ वर्षको सन्देश सँगसँगै कुन किसिमको उहाँको अभिव्यक्ति आउँछ र त्यो अभिव्यक्तिले कुन ढङ्गको तरङ्ग ल्याउँछ,
त्यो चाहिँ प्रतीक्षाको विषय। तर अहिले चाहिँ
त्यस पश्चात आउने त्यो जनताको जनलहर भनौँ अथवा जनताको फ्रस्ट्रेसन।
होइन, त्यो भविष्यको गर्भमा छोडौँ, त्यो पहिला विज्ञप्ति आओस् तत्पश्चातको। अहिले तत्कालको लागि चाहिँ एकजना सांसद नगिना यादव, म भएको भए दुर्गा प्रसाईलाई सुट एन्ड साइडको अर्डर दिन्थेँ, म मन्त्री भएको भए। दुर्गा प्रसाई पहिले यो भनिरहेछन् मेरो छेउबाट गोली गयो भनेर, उनको यो अभिव्यक्ति र त्यसमाथि पनि राज संस्थावादीहरूले त के आरोप लगाइरहेछन् भने कि राज्य पक्षबाटै घुसपैठ गरेर हाम्रो आन्दोलन विफल तुल्याउन अनेक भइरहेको बेलामा यस्ता खालको अभिव्यक्तिको कतिको अर्थ राख्छ?
अब हेर्नुहोस्, अब उहाँहरूले कुन ढङ्गले त्यो अभिव्यक्ति दिनुभयो होइन? सांसद जस्तो मान्छेले होइन, एउटा शान्तिपूर्ण आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ हिंसामा परिणत भयो।
हो।
हिंसामा परिणत भइसके पछाडि त्यसलाई अब कमभन्दा कम क्षतिमा कसरी चाहिँ तपाईँको यो आन्दोलनलाई चाहिँ सेटल डाउन गराउने भन्ने ढङ्गले अगाडि बढ्नुको साटो उत्तेजित भएर को भन्दा को कम, कसैले राजालाई संसदीय समिति ल्याउनुपर्छ भन्ने, कसैले राजालाई हकल लाउनुपर्छ भन्ने, कसैले यो घटना सम्पूर्णको जिम्मेवारी राजाले लिनुपर्छ भन्ने, कसैले दुर्गा प्रसाईलाई म गृहमन्त्री भएको भए सुट गर्ने आदेश दिन्थे भनेर यो उत्तेजित बनाउनु भनेको चाहिँ समस्याको समाधान भन्दा पनि समस्यालाई झन् चाहिँ मुलुकलाई एउटा गृहयुद्धतिर लानको निमित्त, मुलुकलाई विभाजित गर्नको निमित्त त्यसले चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा जे गर्नुपर्ने अथवा चाहिँ गर्न नपर्ने के हो हेर्नुहोस्, अब त्यो कानुनको दायरामा गइसके पछाडि होइन त्यो अदालतले गर्छ। अब हेर्नुहोस् यो घटनाको सन्दर्भमा होइन, त्यस कारणले गर्दाखेरि अब यही विषयलाई फेरि चाहिँ तपाईँको उत्तेजित बनाएर फेरि चाहिँ तपाईँको चाहिँ जनता छोरछोरीलाई सडकमा उतार्ने र फेरि पनि चाहिँ तपाईँको चाहिँ जनताको छोरछोरीको ज्यान लिने होइन, चाहिँ तपाईँको त्यो घाइते अपाङ्ग हुनपर्ने त्यो परिस्थिति नहोस् भन्ने म चाहन्छु। र अब यहाँ कस्तो देखियो भन्दा प्रतिपक्ष पनि सडकमा, सत्तापक्ष स्वयं पनि सडकमा गइरहेछ अहिले।
हजुर।
हेर्नु कसको विरुद्धमा सत्तापक्ष सडकमा गएको, अब व्यवस्थाको विरुद्धमा पनि चाहिँ सडकमा गइरहेछन्। हेर्नुहोस्, अब यहाँ त सत्तामा हुनपर्ने पनि सडकमा, संसदमा हुनपर्ने पनि सडकमा, अब यो व्यवस्थै चाहिँ तपाईँको चाहिँ अस्वीकार गर्ने अथवा जहिले पनि सडकमै भइरहेका जनताहरू पनि सडकमै। हेर्नुहोस्, भनेपछि पछाडि अब यो त रमिता भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा राज्यले अथवा चाहिँ सरकारले संयमित भएर यो घटनालाई अब क्षति नबढाउने गरी समाधानतिर जान पर्छ भनेको तपाईँहरूले हिजो संविधान जारी गर्नुभन्दा अगाडि हेर्नुहोस्, पहिलो संविधान सभाको निर्वाचन ताका तपाईँहरूले के भन्नुभएको थियो भन्दा अहिले गिरिजाप्रसाद कोइराला त हुनुहुन्न, तर माधव कुमार नेपाल जीवित हुनुहुन्छ। माधव कुमार नेपाल आफैले प्रचण्ड त पछि थपिएका हुन् भन्नुभएको छ। जीवित भएको पात्रको हैसियतले यी पात्रहरूसँग अब चाहिँ जवाफ माग्न पर्छ कि त्यति बेला तपाईँहरूले बोल्नु भएको थियो जनमत सङ्ग्रहबाट यी सबै कुरा टुङ्ग्याउने, मुलुक राजतन्त्रमा चल्ने कि अथवा गणतन्त्र के हो? हेर्नुहोस्, हिन्दू राष्ट्र हो कि धर्मनिरपेक्ष के हो, सङ्घीयता के हो भन्ने सन्दर्भमा जनमत सङ्ग्रह गरेर जनताको ज्यान लिएर होइन, अब ब्यालेटबाट यसको छिनोफानो गर्ने तपाईँहरूको चाहिँ हिम्मत छ? अब यो आम जनताले प्रश्न गर्नुपर्छ र जनताले माग गर्नुपर्छ। अब तुरुन्त जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रहमा जाउँ। जनमत सङ्ग्रहमा जाँदाखेरि न जनताको चाहिँ रगत बग्छ न जनताको ज्यान जान्छ। त्यस पछाडि त अहिले राजावादी शक्तिहरूले पनि त जनमत सङ्ग्रहको माग गरिरहेछन्। हिजो भनेका कुराहरू किन चाहिँ तपाईँको चाहिँ परिपालना गरेनौ, किन कार्यान्वयन गरेनौ? त्यस कारणले गर्दा जनमत सङ्ग्रहमा जाउँ। यदि गणतन्त्र पक्षधरको चाहिँ तपाईँको चाहिँ बहुमत आयो भने गणतन्त्र स्थापित भयो, राजाको टपिकै क्लोज भयो। हेर्नुहोस्, विधिवत जाउँ न, वैधानिक हिसाबले जाउँ, वैधानिक हिसाबले जाने बाटो रोजौँ। यसरी चाहिँ व्यक्ति व्यक्ति मारेर आन्दोलनको नाममा भौतिक संरचना चाहिँ क्षति गरेर अथवा एकले अर्कोलाई प्रतिशोधको चाहिँ दृष्टिकोणले हेरेर चाहिँ समस्याको समाधान हुँदैन। त्यसले गर्दा हिम्मत छ भने गणतन्त्रको मसिया भन्नेहरूले राजसंस्थावादीहरूले समेत माग गरेको जनमत सङ्ग्रहमा जाने त्यो हिम्मत जुटाउन पर्छ र उहाँहरू तयार हुन पर्छ। हेर्नुहोस्, होइन भने यो समस्याको समाधान हुँदैन। फेरि पनि चाहिँ तपाईँको चाहिँ अर्को दुर्गाहरू जन्मिन्छन्। हेर्नुहोस्, फेरि चाहिँ तपाईँको चाहिँ आन्दोलनको चाहिँ अर्को रूपमा चाहिँ आन्दोलन अगाडि बढ्छ। हेर्नुहोस्, दुर्गा सँगसँगै ऊ नवराज सुवेदी जन्मिसके, जगमान गुरुङ जन्मिसके, हेर्नुहोस् स्वागत नेपालहरू जन्मिसके। हेर्नुहोस्, भनिसके पछाडि त समस्याको समाधान हुने चाहिँ देखिएन, यो त लम्बिने मात्रै देखियो।
होइन, त्यो त सोलुसनको विषय भयो। अब हुन भलै प्रचण्डले एउटा टेलिभिजन इन्टरभ्यूमा जनमतसङ्ग्रहको अप्सन त संविधानमै खुल्लै छ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ, तर जनताको चाहनामा निर्भर रहन्छ भन्ने पनि कुराहरू छ।
त्यो यहाँले सोलुसनको भन्नुभयो। इभन त्यही तिनकुनेको घटनामा नै एउटा छानबिन आयोग गठन गर्ने विषय त सरकारले ठाडै इन्कार गरिरहेको छ। अहिले नै दुर्गा प्रसाई पक्राउ परेको विषय उनको सचिवालय भन्छ हामीले भारतीय प्रहरीसँग आत्मसमर्पण गऱ्यौँ तत्पश्चात ल्याइयो भनेर, यहाँ नेपाल प्रहरी भन्छ भद्रपुरबाट हामीले नियन्त्रणमा लिएको भन्ने कुरा, यी खालका कन्ट्राडिक्सन छन् भने तपाईँले त्यो चाहिँ क्लियर कट सोलुसन दिएर मान्छ नि आजको दिन।
अब हेर्नु होइन, यस्तो हो, अब मान्ने नमान्ने एउटा ठाउँमा छ हेर्नु, तर समाधान त यो हो नि, उपयुक्त समाधान उहाँहरूले भने जस्तो जुन ढङ्गले चाहिँ तपाईँ आज गृहमन्त्री पनि प्रस्तुत हुनुभयो नि कानुन न्याय तथा संसदीय समितिमा, उहाँले के भन्नुभएको छ भन्दा तिनकुनेको आन्दोलन भनेको संविधान विरोधी आन्दोलन हो, तिनकुनेको आन्दोलन भनेको राष्ट्र संस्था पुनर्स्थापित गर्ने आन्दोलन हो, त्यस्ता किसिमका आन्दोलनलाई हामीले स्वीकार गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले निश्चित गर्नै पर्छ र त्यस्ता चाहिँ तपाईँको आन्दोलनका दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्छौँ, आज गृहमन्त्रीज्यूले भन्नुभएको छ। र पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभएको छ भन्दा संविधानमै छ त त्यो कुरा त, हेर्नु जनसङ्ग्रहमा जाउँ न त, त्यो ढङ्गको उहाँको अभिव्यक्ति आइरहेछ भने कुरा त बाध्यो नि। हेर्नुहोस्, संविधानमै भएको कुरा त कार्यान्वयन गरे भइहाल्यो नि, किन टाउको दुखाउनु पर्यो? हेर्नुहोस्, क्लियर कट भइहाल्छ त। त्यत्रो संविधान सभाको निर्वाचन भयो, अरबौँ पैसा खर्च भयो, पहिलो संविधान सभाकै निर्वाचनमा चाहिँ एउटा कोठा चाहिँ तपाईँको थप दिएर चाहिँ राजा अथवा चाहिँ गणतन्त्र के हो हेर्नुहोस्, अथवा चाहिँ धर्मनिरपेक्षता धर्मसापेक्ष के हो, संहिताको कुरो के हो भनेर एक एक कोठा गरेर तिनवटा कोलम थपिदिएको भए त नेपाली जनताले त्यति बेला निर्धारण गरिहाल्थे नि। हेर्नुहोस्, त्यति बेला झन् निर्धारण गर्दाखेरि यी दलहरूलाई फाइदै हुन्थ्यो होला। हेर्नुहोस्, गणतन्त्रको एउटा माहौल पनि थियो भने अब अहिले जनताले चाहे पछाडि जनताको भावना बमोजिम, जनताको चाहना बमोजिम हामीले गणतन्त्र ल्याएको हो भन्ने दलहरूले जनताको चाहना राजसंस्था चाहने छ भने त्यसलाई स्वीकार गर्ने नगर्ने, किन त्यसलाई अस्वीकार गर्ने त? त्यसलाई पनि त स्वीकार गर्न पर्यो। खालि पार्टीको कार्यकर्ता मात्रै जनता होइन नि, अरू जो स्वतन्त्र छन् पार्टीका त कति छन् र भन्नुहोस् त? पार्टीका त सबै पार्टी गरेर कमसेकम चाहिँ लगभग लगभग 50-60 लाख चाहिँ पार्टीसँग आबद्ध होलान्, त्यो पनि अहिले बिस्तारै बिस्तारै घट्दै गइसक्यो भने अरू जनता त स्वतन्त्र छन् नि, अरू स्वतन्त्र जनताको राय पनि त बुझ्न पर्यो, उहाँहरूको कुरा पनि त सुन्न पर्यो। त्यस कारणले गर्दा जन्म सङ्ग्रह जानु नै यसको चाहिँ बेस्ट सल्युसन हुन्छ। त्यो भयो भने कसैले पनि चाहिँ तपाईँको चाहिँ भोलि प्रश्न उठाउने ठाउँ पनि हुँदैन, अथवा सडक तताउने ठाउँ पनि हुँदैन, अथवा चाहिँ जनता फेरि पनि चाहिँ तपाईँको चाहिँ आन्दोलन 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 भनेर हिँड्ने पर्ने ठाउँ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ विधिवत सल्युसन खोजौँ, विधिवत सल्युसन खोज्दा नै उपयुक्त हुन्छ। अब यसमा तपाईँले भनेको कुरो सही हो फेरि कि एउटा घटनाको छानबिन गर्न आयोग गठन गर्न त तयार भएको छैन राज्य। हेर्नुहोस्, आज सबै ठाउँबाट आलोचना भइरहेछ, किन राज्यले त्यो बल प्रयोग गर्यो, त्यो किसिमको गर्नै नहुने बल किन प्रयोग?
जबकि बेलुन पड् छानबिन समिति बनाउन्छ।
हेर्नुहोस् त, एउटा बेलुन पड्किँदाखेरि हेर्नुहोस् त, नेतालाई पर्यो भने बेलुन पड्किँदा आयोग गठन हुने, तर जनताको छोराछोरी पक्ला पक्ला ढल्दा पनि हेर्नुहोस् मृत्यु हुँदा पनि आयोग गठन नहुने किन हुन्छ त? हेर्नुहोस्, अनि सरकार चाहिँ त्यो मन्त्रीज्यूहरू भन्नुहुन्छ, जिम्मेवार मन्त्रीले भन्नुहुन्छ झुक्किएर गोली लाग्यो। हेर्नुहोस्, झुक्किएर पनि गोली लाग्छ? हेर्नुहोस् त, ताकी ताकी नहानिकन मान्छेलाई गोली लाग्छ। हेर्नुहोस्, अब यो त्यस्तो कस्तो हो भन्दा झुकेरै गोली लाग्यो अरे झुकेरै चाहिँ जनता छोराछोरी मर्ने, हेर्नुहोस्, झुकेरै जनयुद्ध हुने, हेर्नुहोस्, अब झुकेरै गणतन्त्र आउने, हेर्नुहोस्, सबै कुरा झुकेरै हुँदो रहेछ यहाँ त।
झुकिएरै जनयुद्ध हुने गर्दा गर्दै।
त्यस कारणले गर्दा नेतालाई भएको कुरा चाहिँ नियोजित हुने, षड्यन्त्रमूलक ढङ्गले हुने, हेर्नुहोस्, अनि जनतालाई परेको चाहिँ घटनाको सन्दर्भमा चाहिँ दुर्घटनाको सन्दर्भमा चाहिँ झुकिएर हुने त्यस्तो हुन्छ त। दुई थरी अभ्यास किन, दुई थरी चाहिँ तपाईँको चाहिँ इन्टरप्रिटेसन किन, के एउटै घटनाको दुई थरी किन इन्टरप्रिटेसन हुन्छ? त्यस कारणले गर्दाखेरि सबै घटनाको सही ढङ्गले चाहिँ छानबिन हुनपर्छ र दोषी उप कारवाही हुनपर्छ, माग गरेको त्यही नै छ। हेर्नुहोस्,
अब यो दोषी उप कारवाहीको यही दुर्गा प्रसाईको हकमा जाउँ कि प्रहरीले जे विज्ञप्ति जारी गर्यो भद्रपुरबाट नियन्त्रण लिएको भनेर, अधिवक्ता स्वागत नेपालले के भन्यो भने यो त ढाँटी हो, अनुसन्धान निष्पक्ष कसरी हुन्छ, यो प्रश्न उठाउने ठाउँ भन्यो। किनभने दुर्गा प्रसाईका सचिवालय भन्छ हामीले भारतीय प्रहरी समक्ष आत्मसमर्पण तत्पश्चात सीमामा ल्याएर छोडियो, सिमानाबाट यसरी ल्याइयो, अनि भद्रपुरबाट नियन्त्रणमा लियो भनेर यसरी ढाँट्दाखेरि अनुसन्धानलाई प्रभावित पार्ने र जेलमा लामो समयसम्म सडाउने षड्यन्त्र भयो भन्ने उहाँको दाबी छ। यसमा केही तुक लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, न्यायको नौसिङ हुन्छ। राज्यले चाह्यो भने त्यो न्यायको नौसिङमा नौ सिङ प्रयोग गर्न सक्छ। हेर्नु, राज्य निर्मम हुन्छ, उसले त आफ्नो विरोधीहरूलाई सिद्ध्याउनु नै छ, राज्यको चाहना त्यो हुन्छ। हेर्नुहोस्, आफ्ना वरिपरि भएका त्यो अवरोधहरू क्लियर होस् र आफू हिँड्ने बाटो चाहिँ तपाईँको चाहिँ क्लियर होस् भन्ने नै चाहिँ तपाईँको राज्यको चाहना हुन्छ। त्यस कारणले गर्दा उहाँहरू आफूले गरेको चाहिँ क्रियाकलापको सन्दर्भमा त्यो राजनीतिक हो भन्नुहुन्छ, तर जनताको तर्फबाट त्यो भयो भने यो चाहिँ आपराधिक घटना हो भन्नुहुन्छ। हेर्नुहोस्, यहाँ विश्लेषणै फरक छ त, बुझाइ नै फरक छ उहाँहरूको। 17,000को ज्यान गयो, 5,000को जिम्मा प्रचण्डले लिनै सके, तैपनि त्यो विषयमा चाहिँ तपाईँको के हो कसो हो उहाँहरू कसैले पनि चाहिँ तपाईँको चाहिँ मुख भएको देखिँदैन। हेर्नुहोस्, अरू अरू पनि दलहरूले स्थापना कालदेखि चाहिँ तपाईँको इतिहास हेर्ने हो भने यस्ता विद्रोहहरू, हत्या हिंसाहरू भइरहेका छन्। हेर्नुहोस्, त्यो ढङ्गको पनि चाहिँ तपाईँको चाहिँ छानबिनहरू अथवा चाहिँ उहाँहरूको सन्दर्भमा काम कारबाही, कानुनी कारबाहीको सन्दर्भमा पनि त्यति चाहिँ तपाईँको चाहिँ भएको जस्तो देखिँदैन। तर अब यही भनिरहँदाखेरि फेरि चाहिँ तपाईँको चाहिँ हत्या हिंसालाई प्रश्रय दिन खोज्यो भन्ने अर्थ लाग्न सक्छ। त्यो भन्न खोजेको मैले होइन। कानुन बमोजिम कारबाही हुनपर्छ, तर कानुनका छिद्रहरू खोजेर कुनै व्यक्तिलाई जेलमा सडाउने प्रपञ्च ग्रान्ड डिजाइनहरू हुन हुँदैन। उसको पनि त न्यूनतम मानव अधिकार छ, त्यसको पनि रक्षा हुनपर्छ र सबै चाहिँ तपाईँको चाहिँ समुदायले त्यो कुरालाई राम्ररी वाच गर्नुपर्छ कि आज फलानुलाई पर्यो खुचिङ भनेर बस्ने अवस्था छैन, भोलि त्यो अर्कोलाई पनि पर्न सक्छ। त्यो पर्दाखेरि चाहिँ तपाईँको बोलिदिने त मान्छे चाहियो नि। त्यस कारणले गर्दा मिडियाले पनि निष्पक्ष ढङ्गले रिपोर्टिङ गर्नुपर्छ। मिडियाको रिपोर्टिङ पनि चाहिँ तपाईँको चाहिँ एक पक्ष जस्तो देखिन्छ। हेर्नुहोस्, केही मिडियाहरू त्यही ढङ्गले लागिरहेका छन्। हेर्नुहोस्, अब अर्को कुरा के छ भन्दा अब सरकार पक्ष त सरकार पक्ष भइहाल्यो, उनीहरूले त जेलमै सडाउने ढङ्गको चाहिँ अब चाहिँ तपाईँको अभिव्यक्ति दिएकै छन्। हेर्नुहोस्, खुच्चिङै भनेका छन् नि सरकार पक्ष त, होइन? उनका विरोधीदेखि लिएर सरकारमा भएका चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ पक्षहरू छन् उनीहरूले त खुचिङ भनेकै परिस्थिति छ। हेर्नुहोस्, हामीले तलाउन सफल भयौँ भन्ने ढङ्गको छ। अनि अर्को कुरा, दुर्गा प्रसाईलाई यति सजिलै उहाँहरूकै भाषामा उहाँले गिरफ्तार गरेको हो भने पनि यति सजिलै 14 दिनभित्र नै पक्राउ गर्न सकिने रहेछ। यही बहादुरी नेपाल सरकारले जीबी राई पक्रेर देखाओस् न त, यही बहादुरी सलाम गर्छौँ हामी, सलाम गर्छौँ क्या, यही बहादुरी चाहियो हामीलाई, यही बहादुरी। 14 दिनमा भारतको गल्ली गल्लीबाट हेर्नुहोस् विशेष ब्युरो खटाएर दुर्गा प्रसाईलाई पक्राउ गरेको सन्दर्भ र यही विषयवस्तुलाई जोडेर जीबी राईलाई चाहिँ तपाईँको चाहिँ राज्यले किन पक्राउ गर्न सकेन? हेर्नुहोस्,
होइन, प्रहरीले त पक्राउ गर्छ तर हुँदैन नि त। जस्तो एउटा घटना कि तत्कालीन समयमा कोशी प्रदेशका तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीलाई प्रहरीले ल्यायो, पक्रियो, पछि त्यो मुद्दा नै चलेन। यो खालको घटनाहरू आफ्नालाई पर्यो भने चाहिँ त्यो हुने, अर्कोलाई चाहिँ पर्यो भने यो चाहिँ नि यता उता राति न्युज आउँछ पक्राउ भनेर, भोलि हतार हतार खण्डन हुन्छ, होइन कहाँ पक्राउ, यो के हो यो चाहिँ?
अब हेर्नुहोस्, यही चाहिँ तपाईँको चाहिँ टिठलाग्दो कुरा छ क्या। सहकारी प्रकरण हेर्नुहोस्, राप्रपाकै सांसद उनको त बिदा स्वीकृत भयो, निलम्बनमा पनि पर्नु भएन उहाँ। हेर्नुहोस्, काङ्ग्रेसकै सांसद उहाँको पनि चाहिँ तपाईँको बिदा स्वीकृत भयो, सहकारी ठगीमा हुनुहुन्छ। हेर्नुहोस्, यता मानव तस्करको त्यत्रो आरोप लाग्यो मन्त्री जस्तो मान्छेलाई, उनलाई मुद्दै चलेन। अर्को समितिको सभापतिको श्रीमतीको सन्दर्भमा बिहान तातो भात खाएर अदालतमा हाजिर भइन्, बेलुका तातो भात खानालाई 10 लाख धरोटी चाहिँ बुझाएर उनी घरमै आइन्। यस्तो फास्ट ट्र्याकबाट हुने रहेछ। तर त्यही सहकारीको सन्दर्भमा रवि लामिछानेमाथि राज्यले गरेको चाहिँ व्यवहार हेर्नुहोस् कुन ढङ्गको छ। उनलाई घरबाट कसरी चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरियो, कस्ता शब्दहरू त्यहाँ प्रयोग भए र आज मानव अधिकार भन्नेहरू, नागरिक समाजका अगुवा भन्नेहरू किन चुपचाप लाएर बसिरहेछन्? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो घटना पनि तपाईँले अघि भने जस्तै राजनीतिक दलको नेताहरू हुँदाखेरि कसरी त्यसलाई चाहिँ फास्ट ट्र्याकमा छिनोफानो गरिहाल्ने, कसरी उम्काउने भन्ने त्यो जोडबल हुने, कसलाई प्रभावित बनाएर हुन्छ, हेर्नुहोस्, कसलाई आदेश दिएर हुन्छ, कसरी हुन्छ, आफ्नो नेता जोगाउनु पर्यो।
हजुर।
किन भन्दा ऊ पार्टीको नेता छ, हेर्नुहोस्, फलानु पार्टीको नेता फलानु पार्टीको नेता भएको कारणले गर्दा जोगाइदिन पर्ने, अथवा दुई तिनवटा पार्टीकै नेताहरू परेका छन् भने त्यहाँ म्याच फिक्सिङ गरेर भए पनि सबैलाई जोगाउन पर्ने। हेर्नुहोस्, तर त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पार्टीकै सभापति हो रवि लामिछाने, उनलाई चाहिँ राज्यले किन यो किसिमको व्यवहार गरेको? हेर्नुहोस्, उनले अदालतको आदेश मान्दिनँ भनेको थिए र उनले भनेको थिएनन्। राजनीतिक चरित्र र यो देशको संविधान र कानुन मानेको हिसाबले त रवि लामिछाने फर्स्ट हो भन्छु म। हेर्नुहोस्, पहिलो व्यक्ति हो कि पार्टीको सभापति भइकन पनि उनले कहीँ कतै राजनीतिक ढङ्गले मुद्दालाई सौदाबाजी गर्न चाहेनन्। हेर्नुहोस्, यिनीहरूसँग झुक्न पनि चाहेनन्, बरु डटेर लड्छु, कानुन बमोजिमको सजाय बेहोर्छु, तैपनि यिनीहरूसँग झुक्दिनँ, एक दिन अवश्य उठ्छु। हेर्नुहोस्, म लडेको हो, धुलो टकटकाउँदै उठ्छु, तर यिनीहरूसँग झुक्दिनँ भनेर उनले चाहिँ तपाईँको चाहिँ कानुनले भने बमोजिमको अहिले सजाय भोगिरहेछन्। उनी आजै मात्र पनि सर्व अदालतमा चाहिँ उनका कानुन व्यवसायहरूले गएर रिट दर्ता गरेका छन् कि उच्च अदालतको आदेश उल्टाए पाऊँ भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिलो कुरो त म के देख्छु भने यो अदालत सम्मानित अदालत, हेर्नुहोस्, कानुन व्यवसायहरू, वकिल, न्यायाधीशहरूले प्रयोग गर्ने अथवा हेर्ने संविधान र कानुनको दफा पनि त्यही। जिल्ला अदालतले दोषी ठहर गर्छ, उच्चले निर्दोष भन्छ, सर्वोच्चले फेरि दोषी ठहर गर्छ। कुनै घटना यस्तो हुन्छ, के भावला यो? त्यही कानुन पढ्दाखेरि जिल्लाले किन दोषी भने, उच्चले किन निर्दोष देखाएको? कानुन त त्यही हो नि। हेर्नुहोस्, त्यही दफा पढायो हो नि, अनि सर्वोच्चमा गइसकेपछि फेरि त्यो किन उल्टेको? तपाईँलाई म दुईवटा घटना जोड्छु यहाँ। नेपाली काङ्ग्रेसको नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडको सन्दर्भमा जिल्ला अदालतले उनलाई दोषी ठहर गर्यो, उच्च अदालतले त्यो चाहिँ उल्टाइदियो, 30 लाख धरोटीमा उनलाई रिहा गरिदियो। हेर्नुहोस्, तर रवि लामिछानेको सन्दर्भमा चाहिँ उनी पनि त पूर्व गृहमन्त्री हो नि। हेर्नुहोस्, उनी पनि त चाहिँ एउटा पार्टीको सभापति हो नि, तर उनको सन्दर्भमा चाहिँ त्यत्रो 1 करोड धरौटी जिल्ला अदालतले तोक्यो। अब उच्चले त्यो धरौटी पनि भएन भनेर चाहिँ तपाईँको चाहिँ थुनामा पठाउन आदेश दियो। यस्तो किन हुन्छ? हेर्नुहोस्, कतै हाम्रो चाहिँ तपाईँको चाहिँ कानुनलाई प्रयोग गर्ने, कानुनलाई परिभाषित गर्ने त्यो कुरामै कतै खोट त छैन, त्यहाँ कतै राजनीति चाहिँ त घुस्दैन। हेर्नुहोस्, यहाँ त कति कुरा आइसक्यो भन्दा बसमा चाहिँ तपाईँको चाहिँ आएका कुराहरूदेखि लिएर बाहिर जो चाहिँ तपाईँको चाहिँ फैसला आयो, फैसला समेत चाहिँ बाजिएको भन्ने कुरा पनि आयो। हेर्नुहोस्, सन्दीप लामिछानेलाई छुटाउनको निमित्त जुन फैसला थियो, रवि लामिछानेलाई जेलमा कोच्नको निमित्त त्यही फैसलाको 4-5 पेज कपी पेस्ट भयो भनेर समेत बजारमा आयो। हेर्नुहोस्, त्यो पत्रै बाहिरियो। हेर्नुहोस्, फैसलाको चाहिँ पेपरै बाहिरियो। यो किन हुन्छ? त्यस कारणले गर्दाखेरि अब यहाँ कानुनलाई व्याख्या गर्ने क्रममा चाहिँ आफू अनुकूल अथवा चाहिँ ठुलालाई एक किसिमको, सत्ता पक्षलाई एक किसिमको हुन्छ कि क्या हो, हेर्नु, आशंका गरिरहेछन् क्या जनताले। हेर्नुहोस्, कानुनको सम्मान, अदालतको सम्मान गर्दा गर्दै पनि कतिपय घटनाहरूमा चाहिँ जनताले आशंका गरिरहेछन्। हेर्नुहोस्, किनभने हामीले देख्यौँ नि, रञ्जन कोइरालाकै कुरा पनि देख्यौँ। हेर्नुहोस्, एकजना पूर्व चाहिँ तपाईँको प्रधान न्यायाधीशले चित्तमा लाग्यो, उनलाई चाहिँ तपाईँको चाहिँ छोडिदिए। अर्को चाहिँ प्रधान न्यायाधीश आए, उनले फेरि चाहिँ तपाईँको श्रीमतीको हत्यारा जस्तो व्यक्तिलाई कहाँ छोड्न मिल्छ भने उनी अहिले पनि जेलमै छन्। हेर्नुहोस्, एउटा प्रधान न्यायाधीशको इजलासले चित्तमा लागेर उनलाई उन्मुक्ति दिएर फुलमाला लाएर घरमा गएको व्यक्ति फेरि चाहिँ तपाईँ हतकडी लाएर जेलमा छिर्नुपर्ने परिस्थिति भएको छ। हेर्नुहोस्, अब त्यही कानुन पढेको छ, त्यही कानुन चाहिँ तपाईँ अभ्यास भएको छ, तिनै चाहिँ तपाईँको न्यायाधीशहरू हुन्, किन यस्तो किसिमको फैसला आउँछ त्यो चाहिँ अहिलेसम्म मैले बुझ्न सकेको छैन। यो तीन तहको अदालतको फैसला हेर्दाखेरि त्यस्तो त्यस्तो किसिमको देखिन्छ, बाजिने प्रकृतिको देखिन्छ। र अर्को कुरो भनेको मुख्य दोषी त जीबी राई थियो नि त। हेर्नुहोस्, जस्तै अहिले तिनकुने घटनाको मुख्य दोषी भनेर दुर्गा प्रसाईलाई भने जस्तै सहकारी ठगीको सुप्रिम, सहारा, सानो पाइला, स्वर्णलक्ष्मी सहकारी ठगीको मुख्य दोषी त जीबी राई थियो नि। राज्यको नजर त जीबी राईमा हुन पर्थ्यो नि, पहिलो प्रथम त जीबी राईलाई राख्न पर्थ्यो नि, किन भन्दा 16-17 अरबको कुरो छ त्यहाँ। हेर्नुहोस् ल, हेर्नुहोस् किन त्यो भयो, देखेन, प्रष्ट देखेन त्यो कुरा।
एकचोटि आउने भगाउने, प्रष्ट त्यो छानबिन समितिमा आयो।
पासपोर्ट रद्द गरियो, फेरि फुक्का गरेर चाहिँ उनलाई भगाइयो। के कुरा मिलेन त त्यहाँ? मान्छेले त्यो आशंका गरेका छन् नि, के कुरा मिलेन त्यहाँ, अनि उनलाई फेरि भगाइयो। यो त उहाँहरूले उठाएको प्रश्न हो। हेर्नुहोस्, तर तिनवटा दल एक ठाउँमा भइसके पछाडि तै चुप मै चुप। हेर्नुहोस्, त्यस्तो साँठगाँठ हुँदो रहेछ। त्यति मात्रै होइन, स्वर्णलक्ष्मी सहकारीकै सन्दर्भमा पनि भन्यो भने नेपाली काङ्ग्रेसकै सांसदको कुरा गर्दाखेरि ती सांसद प्रत्यक्ष संलग्न भएको भनेर त्यहाँ प्रतिवेदनमा किटान्छ, तर मुद्दा चलाउने बेलामा उनी बाहेककाहरूलाई मुद्दा चलाइयो। हेर्नुहोस्, त्यहाँ के कुराले प्रभाव पार्यो? अहिले पनि ती सांसद अहिले पनि फरार छिन्। हेर्नुहोस्, तर उनलाई मुद्दा चलाइएन, अरूलाई चलाइयो, लेखाको चाहिँ कर्मचारीलाई चलाइयो। हेर्नुहोस्, यी चाहिँ तपाईँको ठुला ठुला प्रकरणहरूमा बालुवाटारदेखि लिएर अरू प्रकरणमा जो हामीले देख्यौँ कि फाइल बोकेर हिँड्ने खर्दा र सुब्बा, हेर्नुहोस्, अधिकृतलाई चाहिँ हातमा हत्कडी लगाएर मुख्य नायकले चाहिँ दुईवटा पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईलाई चाहिँ घरमा गएर होइन हजुरको के छ यो सन्दर्भमा भनेर चाहिँ तपाईँको चाहिँ त्यो किसिमको बयान लिए जस्तो यो देखिन्छ घटनाक्रमहरू। त्यस कारणले गर्दा के भन्नु पर्यो राज्यले, यो देशमा दुई थरी कानुन छ, सत्ता पक्षलाई एक थरी कानुन हो, प्रतिपक्षलाई एक थरी कानुन छ भनेर राज्यले भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। त्यो भन्यो भने अनि हामीले त्यस पछाडि के कसरी चाहिँ तपाईँको चाहिँ यो विरुद्धमा अथवा यसको चाहिँ सम्बन्धमा लड्ने हो त्यो लडाइँ लडौँला, होइन भने संविधान र कानुन सबैलाई बराबरी भन्ने भन्नलाई, तर व्यवहारमा चाहिँ दुई थरी देखिने, यो किन हुन्छ? त्यस कारणले गर्दाखेरि अनि हामीले लोकतन्त्र गणतन्त्र भनेर ल्याएको त यसकै निमित्त होइन। अब अहिले त यहाँ बोल्न नआउने भइसक्यो। हेर्नुहोस्, वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ उहाँहरूले चाहँदाखेरि जे भन्दा नि हुने, अरिङ्गाल भएर चाहिँ चिल्नु भन्दा नि हुने, बाघ भएर झम्टिनु भन्दा पनि हुने। हेर्नुहोस्, जनताले चाहिँ आफ्नो अभिव्यक्ति पनि स्वतन्त्रता चाहिँ त मुख थुन्ने काम गर्ने, हेर्नुहोस्, बोल्न पनि नपाइने भनिसके पछाडि त अब यहाँ त धेरै चाहिँ तपाईँको चाहिँ कथनी र करणीमा फरक परेको देखिन्छ। हो, यसलाई पनि अब एउटा चाहिँ लयमा ल्याउनको निमित्त पनि जनताको यो आक्रोश हो। हेर्नुहोस्, आज हेर्नुहोस् त, बिस्केट जात्रामा तपाईँले हिजो सुन्नुभयो नि, फलाना चोर देश चोरको नारा लाग्यो, फलाना आओ देश बचाउको नारा लाग्यो बिस्केट जात्रामा समेत। हेर्नुहोस्, विदेशको भूमिमा त्यस्तै छ, नेपालमा पनि अरू अरू जिल्लाका कार्यक्रमहरूमा त्यस्तै छ। फुटबल हेर्न जाँदाखेरि चाहिँ जनताले त्यही भनिरहेछन्। अब जनताको यो आक्रोशलाई राज्यले सम्बोधन गर्नुपर्छ कि पर्दैन? जनताले यो किन भनिरहेछन्? हामी साँच्चै चाहिँ तपाईँको नालायक भएको हो कि क्या हो? सुध्रिने ठाउँ छ कि छैन? सुध्रिने ठाउँ छ भने हामी किन नसुध्रिने? हामी सुध्रिँदाखेरि नेताहरूको चाहिँ सुध्रिँदाखेरि जनताहरूमा पनि त्यो पोजिटिभ भाइब आउँछ भने हामी सुध्रिने कि नसुध्रिने भनेर नेताहरूले सोच्नुपर्छ कि पर्दैन? अनि राजाले त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भन्दाखेरि उनले के त्यो जोरी खोज्या हो र? उनले त मिलन बिन्दु खोज्या हो नि। म त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भनेको चाहिँ मिलन बिन्दु खोजेको हो, जोरी खोजेको होइन। तर उहाँहरूले यसैलाई जोरी खोजेको जस्तो ठान्नुभयो र यो व्यवस्था विरोधी पश्चगमनमा जान सकिँदैन, प्रतिगामीहरू सबल हुन थाले। हेर्नुहोस्, यो किसिमका चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिन थाल्नु भएको छ उहाँहरूले। हेर्नुहोस्, अहिले पनि यही ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू किन भइरहेछ भन्दा विधिको शासन र कानुनी राज्यको धज्जी उडिरहेको छ। हामी भन्छौँ एउटा, गर्छौँ अर्को, आफ्नोलाई काखा गर्छौँ, हेर्नुहोस्, अर्कोलाई पाखा गर्छौँ। त्यस पछाडि चाहिँ झन् चाहिँ एक पछाडि अर्का चाहिँ निर्णयहरू जो जो सरकारको तर्फबाट भइरहेको छ, राम्रो मान्छे सरकारले देख्ने नचाहने, कुलमान घिसिङलाई लात्ताले हानेर निकाल्ने। हेर्नुहोस्, ऊ हर्क साम्पाङ चाहिँ अख्तियार लागेछ उहाँलाई। हेर्नुहोस्, उनले स्पष्टीकरण दिँदै छन्। हर्क साम्पाङले हिजो पनि चाहिँ लेख्दै थिए कि समात्ने नै हो भने त्यो ठुलो ठुलो काण्ड गर्नेहरूलाई समात न, नागरिक व्यक्तिलाई समात। हेर्नुहोस्, बालुवाटारको छानबिन गर, त्यहाँ समात। मलाई चाहिँ नाते चाहिँ तपाईँको चाहिँ श्रम गरेर यो ढङ्गको चाहिँ तपाईँको श्रम क्रान्तिको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँ भाइब ल्याइरहेको छु भने मलाई किन अख्तियार लाग्नु पर्यो भनेर हर्क साम्पाङ उता भनिरहेछन्।
बालेन शाह चाहिँ तपाईँको अहिले प्रशासनिक अधिकृत बालेन शाहको दोहोरो संवादै भएको छैन, आज 10-11 दिन भइसक्यो। कसरी चल्छ अब नगरपालिका? हेर्नुहोस्,
अब तिनको बरु त्यो स्वकीय सचिव र नगर प्रहरी प्रमुख चाहिँ भरापमा भन्थे।
ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब यहाँ पनि के भयो भन्दा बालेन शाहलाई चाहिँ अब चाहिँ कसरी असफल बनाउन सकिन्छ भन्नेतर्फ राज्य लागिसक्यो र राज्य एकाएक पात्र छानी छानी त्यो पात्र र तिनीहरूको स्वरलाई दबाउन खोजेको छ र राम्रो काम गर्नेहरूलाई उसले कुनै पनि हालतमा चाहिँ अगाडि बढ्न दिने ठाउँमा ऊ छैन। प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ यो गठबन्धन टुट्दैन, यो गठबन्धन फुट्दैन, 84 पछाडि पनि यही गठबन्धन हुन्छ। हेर्नुहोस्,
अनि एकीकृत समाजवादीका नेता घनश्याम भूषालले चाहिँ रवि र बालेनहरूको उखरमाउलोपनलाई सत्ताधारीले राष्ट्रिय खतरा देखाए भन्ने खालको सामाजिक सञ्जालमा उल्लेख गर्नु।
होइन उहाँले अब के ढङ्गले भन्नुभयो त्यो होइन, अब उहाँ त सैद्धान्तिक मान्छे हो, तर बालेनको त्यो किसिमको चाहिँ तपाईँको चाहिँ राजनीतिक स्थायित्व दिने ढङ्गको चाहिँ कुरा छ। हेर्नुहोस् होइन, एक ढङ्गले उनी जनताबाट अनुमोदित भएर आएका छन्। काठमाडौँ महानगरपालिकाको जनताले एउटा तराईको शाहलाई पत्याएको छ, काम गरेर देखाएका पनि छन्। रवि लामिछाने राष्ट्रिय राजनीतिमा 6 महिनाको बिचमा 21 सिटको चाहिँ तपाईँको चाहिँ अंश लिएर आएका छन्। अब उनकै पार्टी 10 सिटमा खुम्चिन परेको छ। हेर्नुहोस् भने अब उहाँले के ढङ्गले चाहिँ तपाईँको त्यो अभिव्यक्ति दिइरहनु भएको छ होइन, किन चाहिँ तपाईँको उत्तेजित बनाउन थाल्नु भएको छ? त्यस कारण युवा पुस्ताको बोली बन्द गर्ने, युवा पुस्ताको आवाज बन्द गर्ने र जसरी हुन्छ चाहिँ तपाईँको चाहिँ हामीले नै सत्ताको हालिमुहाली गर्ने हो, हामी नै सत्तामा बस्ने हो, युवा पुस्तालाई राष्ट्रिय राजनीतिमा चाहिँ बन्ध्याकरण गर्नुपर्छ, आउनै दिन हुँदैन, बाटो ढोका बन्द गर्नुपर्छ भन्ने ढङ्गको चाहिँ उहाँको अभिव्यक्ति जस्तो मलाई लाग्छ। उहाँको अभिव्यक्तिले चाहिँ पश्चगामी, हेर्नुहोस् फेरि पनि चाहिँ तपाईँको चाहिँ राजनीतिक दल अथवा यिनै चाहिँ तपाईँको चाहिँ तिनवटा टाउकाहरूको बिचमा राष्ट्रिय राजनीति घुम्नपर्छ भन्ने प्रवृत्ति नै हो। नयाँलाई उठ्नै दिन हुँदैन, नयाँ उठ्यो भने पनि हामीले उठ्ने बित्तिकै दुई पात हुने बित्तिकै किचिमिची पार्नपर्छ, विचारै ल्याउनु हुँदैन, नयाँ आउनै हुँदैन, नयाँ विचारै सुन्न हुँदैन भन्ने ढङ्गको उहाँको पुरातनवादी शैली छ त्यो। यो पुरातनवादी शैलीबाट उहाँहरूले मुलुकलाई कहाँ पुर्याउनु भयो, आज मुलुकको अवस्था के छ र नयाँहरूले के चाहिँ सृजनशील र क्रान्ति स्वरूप के के कुरा नयाँ गरेका छन् त्यसलाई हामीले चाहिँ अनुसरण गर्न पर्छ कि पर्दैन भन्ने पनि बहस गर्न चाहनुहुन्न क्या उहाँहरू। राख्नुहुन्छ भित्तामा माओ, लेनिन, स्टालिनको फोटो, हेर्नुहोस्, अनि त्यो फोटो राखेर यहाँ चाहिँ तपाईँको चाहिँ नेपालसँग चाहिँ तपाईँको चाहिँ विकाससँग दाज्नुहुन्छ, त्यो सम्भव छ कि छैन? हेर्नुहोस्, नेपालको माटो सुहाउँदो सिद्धान्त चाहिन्छ कि रुसको अथवा चाहिँ जर्मनी अथवा चाहिँ तपाईँको चाहिँ चिनको माटो सुहाउँदो चाहिँ यो देशमा चाहिँ सिद्धान्त लागू गर्ने हो? त्यस कारणले गर्दाखेरि उहाँको त्यो अभिव्यक्ति पनि झन् उत्तेजना थप्ने र सरकारलाई मलजल पुर्याउने कि यस्ता पात्रहरूलाई चाहिँ यही सरकारले सिद्ध्याओस् भन्ने ढङ्गको अभिव्यक्ति जस्तो लाग्छ मलाई।
अब अन्तिममा जे खालको टिचरहरूको आन्दोलन, हुन त आन्दोलन सबै छ, काठमाडौँ नै आन्दोलनमय छ, डाक्टर आन्दोलनमा छन्, लघुवित्त पीडितहरू आन्दोलनमा छन्, राजावादी आन्दोलनमा छन्, हुँदा हुँदा चित्रबहादुर केसीधरी यो सङ्घीयता घाँडो भनेर आन्दोलनमै छन्। तर यो तमाम आन्दोलनमध्येको केन्द्रभागमा चाहिँ शिक्षकहरूको आन्दोलन, अहिले भर्नाको सिजन, शिक्षकहरू चक डस्टर बोकेर क्लासरुममा हुन पर्ने परिस्थिति अथवा अहिले भर्नाका लागि विद्यार्थी खोज्न पर्ने परिस्थितिमा त्यो फेरि एक दिन दुई दिन आन्दोलन होइन, पुराना सम्झौताको कार्यान्वयनको लागि यो 2 हप्तासम्मको यो आन्दोलनलाई कसरी?
अब हेर्नुहोस्, यो देश जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छ, बढ्नुपर्छ, त्यसको निमित्त चाहिँ शिक्षकहरूको चाहिँ योगदान ठुलो छ। हेर्नुहोस्, र उहाँहरूले जुन ढङ्गले चाहिँ अहिले माग उठाएर सरकार सामु चाहिँ तपाईँको चाहिँ आउनुभएको छ, काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभएको छ, यसमा दुई तिनवटा कुराहरू देख्छु म। एउटा कुरा शिक्षक महासङ्घ भनेर उहाँहरू यो सबै पार्टीको शिक्षकहरूले सडकमा आन्दोलित हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ करारका शिक्षकहरू, लामो समयसम्म अस्थायी भइरहेको थाहै हुन नसकेका शिक्षकहरू अथवा सेवा सुविधा चाहिँ बढाउन पर्यो, हामीलाई निजामती कर्मचारी सरह नै हामीलाई व्यवस्था गर्न पर्यो भन्ने ढङ्गले शिक्षकहरू अहिले सडकमा छन्। अब अघिल्लो सरकारले एउटा सम्झौता गर्यो, त्यति बेला अहिलेका प्रधानमन्त्रीज्यूले भनेको चाहिँ त्यति बेलाको चाहिँ भाषण अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। शिक्षकहरू गुरुहरू सडकमा छन्, राज्यले किन सम्बोधन गरेन, शिक्षकहरूलाई राज्यले किन सम्बोधन गर्न सकेन भनेर अहिलेको प्रधानमन्त्रीले बोलेको कुरा सोसियल मिडियामा भाइरल छ। हेर्नुहोस्, र त्यति बेलाको सरकारले एउटा सम्झौता गर्यो र शिक्षकहरू सडक छोडेर चाहिँ तपाईँको चाहिँ फेरि कक्षा कोठामा छिरे। तर फेरि पनि यत्रो लामो समय भइसक्यो, 8-10 महिनाको समय भइसक्यो, फेरि पनि त्यो चाहिँ माग पुरा भएन। किन सम्झौता गरेको? हेर्नुहोस्, कार्यान्वयन गर्न नसक्ने हो भने किन सम्झौता गरेको? सम्झौता गरिसकेपछि किन कार्यान्वयन नगरेको? हेर्नुहोस्, तपाईँ सामान्य कुरा पनि के हेर्नुपर्छ हामीले भन्दा, एउटा मास्टरको जागिर खाएर जीवनभरमा उसले मोटरसाइकल त चढ्ला, त्योभन्दा माथिल्लो लेभलको उसको हैसियत मैले कसैको पनि देखाएको छैन। हेर्नुहोस्, टिचरहरू पीडामा छन्, गुरुहरू पीडामै छन्। हेर्नुहोस्, अहिले पनि त्यहाँ आएका गुरुहरूको चाहिँ अनुहार हेरौँ, पहेँला अनुहार, ख्याउटा अनुहार, हेर्नुहोस् त कस्तो परिस्थिति छ गुरुहरूको। तर त्यही हैसियतले निजामती क्षेत्रमा प्रवेश गरेको कर्मचारीले खरदारसम्मले पनि बिल्डिङ बनाउँछ, गाडी चढ्छ, उसको भविष्य सेक्योर हुन्छ। तर 37 वर्ष पढाइसक्यो, अस्थायी छ, करारमा छ, ऊ निस्किँदाखेरि रित्तो हात फर्किन पर्छ। त्यही विद्यार्थीले माया गरेर घाँटीभरि माला त लगाइदिन्छन्, त्यो मालाले भविष्य गुर्जिँदैन। हेर्नुहोस्, विद्यार्थीहरू रुन्छन् पनि, भावुक पनि हुन्छन्। त्यो बाहेक विद्यार्थीको माया बाहेक चाहिँ तपाईँको चाहिँ त्यो शिक्षकले केही पनि पाउँदैन। हेर्नुहोस्, अब उहाँहरूले के खोजेको भन्दा हामीले यत्रो चाहिँ तपाईँको योगदान गरिसके पछाडि हामीले पनि त केही पाउन पर्यो, भोलि बुढेसकालमा हाम्रो पनि त भविष्य सेक्योर गर्नु हुन पर्यो भन्ने ढङ्गको चाहिँ यो आन्दोलन हो। उहाँहरूले त्यही भएर निजामती कर्मचारी सरह चाहिँ तपाईँको चाहिँ गरिदेऊ न हामीलाई पनि भन्नुको आशय त्यो हो। हेर्नुहोस्, यता चाहिँ शिक्षकहरूमा पनि चाहिँ विशिष्ट श्रेणी हुन्छ। हेर्नु, फर्स्ट क्लास, सेकेन्ड क्लास होइन, यो क्लास क्लास ग्रेड ग्रेड छुट्याएको हुन्छ। तर उहाँहरूलाई राज्यले एउटा मोटरसाइकलसम्म पनि दिँदैन। तर नेपाल सरकारको सचिवले दुईवटा तिनवटा गाडी राखेको हुन्छ, त्यो पनि करोड जाने। हेर्नुहोस् कस्तो विभेद छ क्या, जबकि सचिवै उत्पादन गर्ने त्यही मास्टर हो। हेर्नुहोस्, यो मन्त्री, सांसदहरू, प्रधानमन्त्री नै उत्पादन गर्ने मास्टर हो। हेर्नुहोस्, समाजको विकास गर्ने भनेकै शिक्षकहरूले हो। हेर्नुहोस्,
तिमीलाई कसले पढायो? हामी जस्ता मास्टरले।
मास्टरले। हेर्नुहोस् त, तिमीलाई कसले पढायो? हामी जस्ता गुरुले। मन्त्री कसले बनायो? हामी जस्ता गुरुले। तिम्रो मन्त्री कसले फुस्काउँछ? हामी जस्ता गुरुले भन्दै नि। हेर्नुहोस्, एकजना चाहिँ तपाईँको चाहिँ गुरुले। आज त्यही परिस्थिति छ। हेर्नुहोस् त, धागोले च्यातिएर, धागोले आफैले सिलाएर बोकेर आएको झोला बोक्दै उनले त्यो चाहिँ तपाईँको नारा लगाए भने आज राज्यले चाहिँ यसरी उपस्थित गर्न पाइन्छ? अनि वार्तामा बोलाउने, समस्याको समाधान नगर्ने, हिजोको सहमति कार्यान्वयन गर्दै भइहाल्यो नि, किन नगरेको? फेरि अर्को, म सरकारको मात्र पनि दोष देख्दिनँ क्या, यो पार्टीमा आबद्ध भएका जो शिक्षकहरू अहिले आएका छन् महासङ्घ भनेर, हेर्नु 7-8वटा सङ्गठन रहेछ, मधेसवादी दलहरूको नै छुट्टै छुट्टै शिक्षक सङ्गठन रहेछ, इभन चित्रबहादुर केसीसम्मको पनि शिक्षक सङ्गठनको मैले त्यहाँ सिग्नेचर देखिरहेको थिएँ। शिक्षकहरूले नै पुलपुल्याएर आज नेता यो ठाउँमा पुगेको, पुलपुल्याएर। हेर्नुहोस्, शिक्षकले दलको झन्डा मात्रै समात्न छोड्ने हो भने नि यो सबै राजनीतिक दलको चाहिँ सटर बन्द हुन्छ। यी सबै राजनीतिक दलको मेयो भनेको चाहिँ शिक्षक हो। हेर्नुहोस्, शिक्षकसँग को हुन्छ? विद्यार्थी हुन्छ, युवा हुन्छ, हेर्नुहोस् श्रमिक हुन्छ, किसान हुन्छ, सबै शिक्षकसँग जोडिएको हुन्छ नि। शिक्षकले मात्रै लौ त प्रधानमन्त्रीलाई गएर अल्टिमेटम दिएर आजबाट हामी तपाईँहरूको कुनै पनि दलको चाहिँ झन्डा बोक्दैनौँ भनेर भन्ने बित्तिकै त्यो हिम्मत राख्नु त, सरकार गलेन भने 24 घन्टाभित्र गलेन भने भन्नुहोस्। लेबी तिर्ने पार्टीलाई पनि शिक्षकै, आफ्नो चाहिँ तपाईँको चाहिँ कार्यालय समय सकिने बित्तिकै पार्टी कार्यालयमा हाजिर हुने पनि शिक्षकै, सदस्यता बाँड्न गाउँमा कुद्ने पनि शिक्षकै, चुनावको बेलामा नेतालाई चाहिँ लिएर चाहिँ तपाईँको गाउँमा कुद्नेदेखि लिएर त्यो आर्थिक सङ्कलनदेखि लिएर मतदातालाई कन्भिन्स गर्ने पनि शिक्षकै। अनि तिनै शिक्षकको चाहिँ माग सम्बोधन गर्न पर्यो भने जुनसुकै सरकार आए पनि आश्वासन दिने, पठाउने, अनि फेरि चाहिँ तपाईँको चाहिँ शिक्षकहरू सडकमा आउनुपर्ने, त्यो आश्वासन कहिले पनि कारण नहुने। त्यस कारण गर्दा पुलपुल्याएको चाहिँ शिक्षकहरूले पनि हो। शिक्षकहरूले मात्रै खबरदार ल भन्नुहोस् त, यो 8-10वटा शिक्षक सङ्गठनले खबरदार भनेर एकै दिन सबैले सामूहिक रूपमा हेर्नुहोस् पार्टीको चाहिँ झन्डा अब हामी बोक्दैनौँ भन्ने बित्तिकै यिनको चाहिँ हड्डी गल्छ। हेर्नुहोस्, यिनको सङ्गठन सबै ध्वस्त हुन्छ।
त्यो गर्नुपर्छ कि पर्दैन शिक्षकले? अब उहाँहरूलाई नि के छ भन्दा शिक्षकको जागिर सकिसके पछाडि अब चाहिँ मेयर उठ्न पाइन्छ कि, त्यो लोभ छ के ती नेताहरूलाई चाहिँ, शिक्षकको नेताहरू जो जो छ, अनि उनीहरूले भित्रभित्र चाहिँ तपाईँको चाहिँ बार्गेनिङ गर्छन्, भोलि सांसद हुन पाइन्छ कि, वडा अध्यक्ष हुन पाइन्छ कि रिटायर्ड लाइफमा। फेरि यी सबै नेताहरू पनि त हिजो शिक्षककै ब्याकग्राउन्डमा छन् नि। हेर्नुहोस्, प्रचण्ड पनि शिक्षकै हुन्, उनले त कमसेकम बुझ्न पर्ने। हेर्नुहोस्, अरूले नबुझे पनि प्रचण्डले त बुझ्न पर्थ्यो नि त्यति बेला कि शिक्षकको पीडा कस्तो हुन्छ भनेर।
होइन, प्रचण्डले त शिक्षकहरूलाई सडक नछाड्नुहोस् भनिरहेकै छन् नि त।
हेर्नुहोस्, होइन, उनले पनि त उनकै पालामा चाहिँ तपाईँको चाहिँ सम्झौता गरे होइन त, सहमति भएको होइन, नयाँ शिक्षा ऐन लागू गर्ने भनेर उनकै पालामा सहमति भएको हो त। अनि उनले किन कार्यान्वयन गरेनन्? उनी पनि त लामो समय प्रधानमन्त्री भए, पटक पटक प्रधानमन्त्री भए। यहाँ त के हो भन्दा आफू सत्तामा भयो। अहिले चाहिँ सोसल मिडियामा छ नि, हिजो ओलीले कस्तो चाहिँ शिक्षकको पक्षमा गुणगान गाउँथे जति बेला प्रचण्ड प्रधानमन्त्री थियो। हेर्नुहोस्, काङ्ग्रेस र माओवादीको सरकार थियो। अब आज चाहिँ तपाईँको प्रचण्ड गुणगान गाउँछन्, कुनै हालतमा चाहिँ शिक्षकको माग सम्बोधन गर्नुपर्छ भन्छन्, तर माग सम्बोधन कसैले गर्दैनन्। हेर्नुहोस्, भित्रभित्र यिनीहरूको राष्ट्रिय सहमति छ, शिक्षक आउँछन्, यसो चाहिँ 8-10 दिन चाहिँ तपाईँको चाहिँ बिदाको समय छ, आउँछन्, यसो घुम्छन्, नाच्छन्, मादल बजाउँछन्, होइन, कोही जादु देखाउँछन्, अनि चाहिँ तपाईँको चाहिँ थाक्छन्, फिर्ता हुन्छन्। यिनीहरूलाई यही नै छ। नेताहरूले यसो चाहिँ तपाईँको छुट्टा छुट्टै बोलाउँछन्, अब तपाईँहरू भयो जानुहोस्, तपाईँलाई भोलि चाहिँ हामी यो व्यवस्था गरिदिउँला, भोलि तपाईँ जस्तो मान्छे चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा उठ्नुपर्छ, समानुपातिकमा हालिदिउँला, कहाँ चाहिँ आन्दोलन गरी हिँड्दा भनेर त्यो 8-10 जना टाउकेला भन्ने बित्तिकै फेरि त्यो आन्दोलन तुहिएर जान्छ। त्यस कारणले गर्दा शिक्षक भन्नुहोस्, चिकित्सक भन्नुहोस्, चिकित्सक पनि आन्दोलनमा छन् अहिले। हेर्नुहोस्, न्यूनतम पारिश्रमिक नपाएर उता उखु किसानहरू आन्दोलनमा छन्, उता चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ तपाईँको सहकारी लघुवित्त पीडितहरू आन्दोलनमा छन्। त्यस कारणले गर्दाखेरि राज्य किन चाहियो त? राज्य चाहिए कि जनताको समस्याको समाधान गर्न होइन। त्यस कारणले गर्दा जब राज्य राज्य जस्तो हुँदैन त्यस पछाडि यस्ता फ्रस्ट्रेसनहरू सडकमा पोखिन्छन्, छताछुल्ल हुन्छ, संसदमा पोखिन्छ, सडकमा पोखिन्छ। जब राज्य जिम्मेवार हुन्थ्यो भने यसरी न उखु किसान सडकमा आउनु पर्थ्यो, न शिक्षक सडकमा आउनु पर्थ्यो, हेर्नुहोस्, न डाक्टर सडकमा आउनु पर्थ्यो, कोही पनि सडकमा आउनु पर्थेन। यो चाहिँ के भन्दा राज्य जिम्मेवार नभएर हो। यसको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ र प्रधानमन्त्रीले चाहिँ सकेसम्म हाम्रो क्षमताले भ्याउनेसम्म राज्यको पहिला ढुकुटी कत्रो छ, त्यो ढुकुटीले भ्याउनेसम्म चाहिँ के गर्दा हुन्छ, कतिवटा बुँदा चाहिँ सम्बोधन गर्दा हुन्छ अथवा पाठ पाठमा गर्ने हो कि के गर्ने हो, त्यसरी चाहिँ तपाईँको चाहिँ माग सम्बोधन गरेर शिक्षकहरूलाई फिर्ता पठाउनुपर्छ। उहाँहरूले जे एजेन्डा उठाएर आज आउनु भएको छ त्यो जायज एजेन्डा छ र हामीले पनि हिजो गुरुले नै हामीलाई यो ठाउँमा पुर्याएको कारणले गर्दा हामीले गुरुहरूको चाहिँ तपाईँको चाहिँ मागको सन्दर्भमा चाहिँ अनदेखा गर्नु हुँदैन, हामीले पनि बोलिदिनुपर्छ, त्यो आवाज उठाइदिनुपर्छ। र शिक्षकको माग, शिक्षकको चाहिँ एजेन्डा जो छ त्यो पञ्चायतकालको शिक्षा ऐनले हुन्छ भने क्या व्यवस्था परिवर्तन भएर आज हामी यहाँ आइसक्यौँ, तर शिक्षा ऐन पञ्चायतकालको छ। कमसेकम गणतन्त्र आइसके पछाडि त गणतन्त्र पछाडिको शिक्षा ऐन बन्न पऱ्यो नि। हेर्नुहोस्, नयाँ नेपाल भन्ने शिक्षा ऐन चाहिँ पुरानो, अनि कसरी?